जुम सेवामा जति पनि भेला हुनुभएको छ, विशेष गरेर आजको सेवाको चेयरम्यान साहेब अनि एलसिएलएफका सम्पूर्ण लिडरजनहरू र विभिन्न स्टेटबाट, विभिन्न देशबाट यसरी यस सेवामा बनिरहनु भएको छ। यहाँहरू सबैलाई ख्रीष्ट येशूको मिठो नाउँमा हृदयदेखि सेवारो जय मसीह। र विशेष गरेर यो वचनको सेवकाई आजको दिनमा मलाई दिनुभएको लागि पनि म विशेष गरेर एलसिएलएफका ओबी टिमलाई हृदयदेखि धन्यवाद दिन्छु। अनि यो भनेको एकदमै सुवर्ण अवसर, मेरो लागि ठुलो अहोभाग्य भनेर म ठान्दछु। र वचनको विषयमा त अब एकदमै सिनियर, मभन्दा सिनियर कति प्रभुको जनहरू हुनुहुन्छ, र पनि आज मैले जे प्रभुबाट पाएको छु त्यो कुरा यहाँहरूको बिचमा म राख्न गइरहेको छु। र हामी आज 15देखि 20 मिनटसम्म यो परमेश्वरको वचनलाई हामी अध्ययन गर्नेछौँ सँगसँगै। र आजको वचन मैले छानेको छु यशैयाको पुस्तक 6 अध्यायको 8 पद मात्रै पढ्दछु समयको पाबन्दीले गर्दाखेरि। अनि यहाँनिर यसरी लेखेको छ, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। त्यसै गरेर लिम्बूमा पनि म पाठ गर्न चाहन्छु। खेब्याङ यहबे दाङबान अखेल अरेबा आङ्गा खेप्सुङ आमना हारे खुन्ची लुम्मो इङ्घङ केसेबा हात पाङ्घुङबे अनि लागि हात पेकपाबे हेक्याङ आङ्गा मेतुङ आदाङबे आङ्गा पेका आङ्गा पाङ्घाङे ओ। परमेश्वरको वचन पढाइ र सुनाइमा हामी सबैलाई नयाँ गरी प्रशस्त गरी आशीर्वाद दिनुभएको होस्। र यहाँनिर यशैयालाई परमप्रभु परमेश्वरले बोलाउनुहुन्छ। अनि किन बोलाउनुहुन्छ भन्ने विषयमा विशेष गरेर प्रभुले उहाँको काम गर्नको लागि कसैलाई पठाउनु पर्ने, कसैलाई चुन्नु पर्ने स्थिति छ यहाँनिर। र परमेश्वरले आफैले पनि काम गर्न सक्नुहुन्थ्यो होला, स्वर्गदूतहरू पठाएर काम गर्न सक्नुहुन्थ्यो होला, तर उहाँले त्यसो गर्नु भएन। उहाँले आफ्ना सृष्टिलाई, आफ्ना जनहरूलाई बचाउनको लागि, जनहरूलाई सुसन्देश सुनाउनको लागि, जनहरूलाई चेतावनी दिनको लागि, उहाँको जीवित वचन राख्नको लागि उहाँले आफ्नो जनहरूलाई नै पठाउन चाहनुहुन्छ। र जसै यहाँनिर हामी पाउँछौँ, यशैयाले त्यो आवाज सुन्दछ, परमप्रभुको आवाजलाई सुन्दछ। आज मलाई लाग्छ हामी लिम्बू जातिहरूले हाम्रा लिम्बू जनहरूलाई बचाउनको लागि, लिम्बू हराएका, नाश हुन गइरहेका, परमप्रभुदेखि टाढा रहेका लिम्बू जनहरूलाई परमप्रभुमा ल्याउनको लागि, उनीहरूको उद्धार मुक्तिको लागि आज पनि परमप्रभु परमेश्वरले हामीलाई आह्वान गर्दै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, म कसलाई पठाउँ, हाम्रा निम्ति को जाने भनेर यहाँनिर उहाँले एउटा आह्वान गर्दै हुनुहुन्छ। हामीले सेन्ससलाई हेर्दाखेरि अझै पनि धेरै लिम्बूहरू प्रभुमा आउनु बाँकी छ। त्यसै गरेर अन्य जातिहरूको बिचमा पनि, विशेष नेपालीहरूको बिचमा पनि धेरै नै प्रभुमा आउनु बाँकी छ।
नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालमा 3 करोड, करिब 3 करोड जनताहरू छन्, मानिसहरू छन्, तर त्यसमा अझै पनि त्यस्तै करिब 25 लाख जति मात्रै प्रभुमा आएको हामी सुन्न पाइन्छ। यकिन त त्यो पनि होइन, तरै पनि त्यसमध्ये पनि अब हामी लिम्बू जनताहरूको बिचमा, लिम्बूहरूको बिचमा हेर्दाखेरि पनि साँच्चै नै अहिलेसम्म धेरै कम मात्रै प्रभुमा आइसकेको अवस्था छ। 2 वर्ष अगाडि जसै हाम्रो पवित्र बाइबल लिम्बू भाषामा लोकार्पण भएको थियो। अनि त्यहाँनिर कति बाइबल छापिएको थियो त भनेर प्रश्न तपाईँहरूले भन्न गर्नुहुँदाखेरि हामीलाई अलिकति भन्न भन्नमा अलिक बिस्तारी भनौँ कि जस्तो लाग्छ। सरी, किनभने एकदमै धेरै कम्ती कपिजहरू मात्रै हामीले प्रिन्ट आउट गरेका थियौँ। किनभने अहिलेको युगमा यो इलेक्ट्रोनिक युग भएको कारणले हामीले गुगलमा पनि राख्छौँ अनि मोबाइलमा पनि, हरेकको मोबाइलमा पनि हुनसक्छ भनेर हामीले चाहिँ धेरै कपी छापेनौँ, मात्र 5000 कपिज मात्रै छापेका थियौँ। र अहिले अनि अफिसमा, इल्ला अफिसमा सोद्धाखेरि अझै पनि धेरै नै बाँकी छ अरे लिम्बू बाइबलहरू। त्यो 5000 कपिजहरू सबै अहिले गएकै छैन अरे भनेर मैले उत्तर पाएको छु। र त्यसको पछाडि चाहिँ के छ त भन्दाखेरि हाम्रो लिम्बूहरू प्रभुमा आउनु निकै अझै पनि भन्न बाँकी नै रहेछन् भन्ने खालको त्यो कुराले चाहिँ प्रमाणित गर्दछ। हुनसक्छ कतिजनालाई पढ्न अप्ठ्यारो होला हाम्रो भाषा, होइन? अनि मोबाइलमा डाउनलोड गरेर लिम्बू भाषा डाउनलोड गरेर पढ्नुहुनेहरू कति छन् भन्दाखेरि पनि त्यस्तो धेरै, एकदम धेरै सङ्ख्या त पाइएको छैन। एराउन्ड 200 अहिलेसम्म डाउनलोड भएको हिस्ट्री छ। अनि त्यसले गर्दाखेरि हामी लिम्बू विश्वासीहरू अझै पनि धेरै छैनौँ जस्तो लाग्छ है। त्यसकारणले यो समय यो हामी आज सेवकाई एलसिएलएफ अनि अन्य लिम्बू क्रिस्चियन सोसाइटी लगायत अन्य अन्य समुदाय समूह मिलेर आज लिम्बू जातिहरूको लागि आज हामी सेवकाईको दौरानमा हामी आज उभिरहेका छौँ, दौडिरहेका छौँ। मलाई लाग्छ, मलाई साह्रै नै खुसी लाग्ने कुरा चाहिँ परमप्रभुको आवाज, त्यो आह्वान, म कसलाई पठाउँ अनि हाम्रा निम्ति को जाने भनेर उहाँको आवाजलाई सुनेको जस्तो लाग्छ। र आज सम्पूर्ण जतिजना यहाँ जुन जुम आजको सेवामा यहाँ विशेष गरेर 32 ठाउँबाट यहाँ आज बनिनु भएको छ डाइरेक्ट। कतिजना फेसबुक लाइभमा हुनुहुन्छ होला। अनि हामीहरूलाई त्यो परमेश्वरको आह्वान सुनेको जस्तो लाग्छ र हाम्रो लिम्बू जातिहरूलाई प्रभुमा ल्याउने एउटा सपना, एउटा बोझ, एउटा दर्शन तपाईँ र मैले पाएको जस्तो लाग्छ। त्यो चाहिँ एकदमै गर्वको कुरा हो मेरो लागि। यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिपय ठाउँमा सबै इन्टरनेटको कुराहरू कति अप्ठ्यारो परिस्थिति छ र पनि यहाँहरूले आजको यो विशेष शनि आइतबारको दिनको यो हाम्रो जुम सेवामा तपाईँहरूले यो टाइम समय निकाल्नु भएको छ। कतिजनालाई देश विदेशमा समय मिल्दैन, आफ्नो ड्युटी होला, आफ्नो के होला, तरै पनि तपाईँहरूले समय निकालेर यो सेवामा आइदिनु भएको छ।
यो चाहिँ परमप्रभुको त्यो आह्वानलाई आज सुन्नुभएको एउटा प्रमाण पाउँदछौँ। अनि यहाँनिर यशायाले भन्नुहुन्छ, म हाजिर छु भनेर उहाँले यहाँ प्रत्युत्तर दिएको हामी पाउँछौँ, म हाजिर छु भनेर। अनि मलाई पठाउनुहोस् भनेर उसले उत्तर दिएको हामी पाउँछौँ। अनि हामीले यो हाजिर छु भन्ने कुरालाई मूल भाषामा हेर्ने हो भने चाहिँ हिब्रू भाषामा चाहिँ हिनेनी भन्ने शब्द हुन्छ, हिनेनी। अनि हिनेनी चाहिँ म हाजिर छु, here I am भन्ने शब्दले चाहिँ त्यो हिब्रू भाषामा चाहिँ अझै गहिरो अर्थ दिन्छ, जसले चाहिँ एउटा मात्र तयार मात्रै छैन, तर तयार मात्रै होइन, तर म एकदमै चाहिँ जस्तो सुकै अवस्थामा पनि म तपाईँको काम गर्नलाई तयार छु, तपाईँको सेवा गर्नलाई तयार छु। अनि एकदमै त्यहाँनिर एउटा नम्रताको कुराहरू हामी पाउँछौँ। त्यस कारणले आज पनि हामी लिम्बू समुदायलाई, लिम्बू समुदायका विश्वासीहरूले लिम्बू समुदायलाई प्रभुमा ल्याउनको लागि आज प्रभुले हामीलाई बोलाइरहनु भएको छ। र त्यसको निम्ति तपाईँ र मेरो एउटै, तपाईँ हामी सबैको प्रत्युत्तर हुनुपर्छ, त्यो चाहिँ म हाजिर छु भनेर भन्न सक्नुपर्छ। आदाङबे आङ्गा पेका भन्नुपर्छ, आङ्गा पाङ्घाङ्गे ओ भनेर भन्नुपर्छ हामी सबैको जीवनमा। अनि जानको लागि, त्यो काम गर्नको लागि त्यति सजिलो नहोला, तरै पनि हामीले जब त्यो खालको जानुपर्छ भन्ने खालको हामीले बुझ्छौँ, जानुको कारण यो परमप्रभुले आह्वान गर्नुभएको कुरा किन आह्वान गर्नुभएको कुरा बुझ्छौँ। त्यहाँनिर मानिसहरू विनाश हुँदैछन्, मानिसहरूले उद्धार नपाइकन उनीहरू मर्दैछन्। मेरो मानिसहरू तिनीहरूले उद्धार पाउनुपर्छ, तिनीहरूको पाप क्षमा भएको छैन, तिनीहरूले प्रभु येशूमा पश्चाताप गरेर उनीहरूले क्षमा पाउन सक्छन्। त्यस कारणले यही नै हो मौका, म प्रभुको शुभ सन्देशलाई लिएर म जानेछु भनेर हामीले त्यो एउटा प्रभुको दर्शन, प्रभुको कामको दर्शनले चाहिँ तपाईँ र मलाई आज माग गर्दछ। प्रभुको काममा एउटा त्यो खालको कारण चाहिन्छ, किन जाने, किन उहाँको कामको लागि अगाडि बढ्ने भन्ने विषय एउटा कारण तपाईँ र मलाई चाहिन्छ। दाउदले उहाँको जुन इजरायलीहरूको शत्रु त्यो गोलियातको विरुद्धमा युद्ध गर्ने बेलामा उनको दाजुहरूलाई एउटा सोधेको छ। त्यहाँनिर उसले भनेको छ कि मैले चाहिँ दाजुहरूले चाहिँ उसलाई गाली गरिरहेको अवस्थामा तिमीले किन आफ्नो तिमी गोठाला होइनौ र हाम्रो बाबाको भेडाहरू चराउन छोडेर किन यहाँ आइस भनेर गाली गरेको अवस्थामा उसले चाहिँ मैले पनि के मैले बोल्नु पनि नहुने भनेर पहिलो सामुएल 17:29 हामी पाउँछौँ। त्यसको मतलब उनले चाहिँ एउटा कारण पाएको छ। त्यहाँनिर शत्रुले एकदमै धम्की दिइरहेको अवस्था अनि दासत्व बनाउने अवस्था, बनाउने कुरा भइरहेको अवस्थामा चाहिँ उसले चाहिँ अनि त्यहाँनिर खाँचो छ, म बोल्नै पर्छ, मैले चाहिँ यो मान्छेसँग लड्नै पर्छ भनेर उसले चाहिँ त्यो एउटा उसले कारण पाएको कारणले उनको दाजुहरूलाई उसले उत्तर दिएको हुन्छ कि मैले बोल्न पनि नहुने भनेर भन्छ। त्यसपछि ऊ अगाडि बढ्छ, बढेर अनि अरू कसैले नसकेको कुरा त्यो गोलियतसँग अरू कसैले लड्न आँट नगरेको अवस्थामा उसले आँट गर्दछ। प्रिय हो, आज हाम्रो लिम्बू जातिहरूको अवस्था पनि त्यही छ। हेर्नुहोस्, विडम्बना, आत्मिकी कुरामा एकदमै ध्यान दिने धेरै एकदमै कम मात्रै पाउँछ लिम्बू, यो अक्रिस्टियन अब प्रभुलाई नपाएको लिम्बूहरूमा उनीहरूमा विशेष गरेर धेरै दुःखको कुरा छ। हेर्नुहोस्, नेपालमा ताप्लेजुङमा आज त्यहाँनिर त्यो पाथिभराको लागि या मुकुमलुङको लागि उनीहरू लडाइँ गरिरहेका छन्। खासमा उनीहरूको त्यहाँ तर्क सुन्दाखेरि तपाईँ र मलाई एकदमै विश्वासीहरूलाई, तपाईँ र म विश्वासी भएको नाताले त्यसको कुनै अर्थै छैन। हेर्नुहोस्, अन्धकारमा छन्। त्यो कुराले हामीलाई स्पष्ट गराउँछ कि हाम्रो लिम्बूहरू एकदमै अन्धकारमा छन्। त्यस कारणले प्रिय हो, आज तपाईँ र मैले उहाँको सेवकाईमा उभिनको लागि, उहाँको निम्ति जानको लागि तपाईँ र मैले चाहिँ आज कदम उठाउनु पर्ने स्थिति आएको छ। येशू प्रभुले हामीहरूलाई, हामी सबैलाई आज्ञा दिइसक्नु भएको छ। मत्ती 28:19 र 20 मा, जाओ र सबै जातिहरूलाई सुसमाचार सुनाऊ, विश्वास गर्नेहरूलाई बप्तिस्मा देऊ भनेर भन्नुभएको छ। आज तपाईँ र मैले चाहिँ आज हाम्रो जातिहरूलाई आज फोकस गरेर उनीहरूलाई प्रभुमा ल्याउनको लागि आज सुसमाचारको लागि जानुपर्ने स्थिति छ। अनि त्यो कुराहरू विशेष गरेर हामी जतिजनाले उहाँको आवाज सुन्दछौँ, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने भनेर परमप्रभुले भन्नुभएको कुरा चाहिँ सुन्यौँ भनेदेखि आज हामी तयार हुनुपर्ने स्थिति छ। अनि त्यो खालको दर्शन, म जानै पर्छ मेरो जातिको लागि भनेर दर्शन जब पाउँदैनौँ नि हामीहरूको जीवनमा, विशेष गरेर यो विश्वासीहरूको जीवनमा चाहिँ हितोपदेश 29 अध्यायको 18 को पहिलो खण्डले भन्दछ, जहाँनिर दर्शन हुँदैन त्यहाँ मानिसहरू नष्ट हुन्छन् भनेर, भाँडभैलो हुन्छ भनेर। त्यस कारणले प्रिय हो, तपाईँ र मैले एउटा दर्शन आज लिनुपर्ने स्थिति आएको छ। यसको लागि कतिजनालाई सोचेको होला हामीले यो एकदमै ढिलो भइसकेको होला भनेर, तर परमेश्वरको राज्यको निम्ति परमेश्वरमा ढिलो भएको छैन। अझै पनि हामी सबै एक मिलेर काम गऱ्यौँ भने हाम्रो लिम्बू जातिहरूलाई प्रभुमा ल्याउन सक्छौँ। त्यस कारणले विश्वास गरौँ, परमप्रभुले हाम्रो जातिहरूलाई प्रभु उहाँको राज्यमा ल्याउन सक्नुहुन्छ। उहाँले उद्धार मुक्ति दिन सक्नुहुन्छ, चाहे उनीहरूले वचन सुन्दैनन्। जसै पावलले भन्नुहुन्छ, अन्तिमको समयहरूमा चाहिँ सत्यको कुरा सुन्न चाहँदैनन्, बुझ्न चाहँदैनन् भनेर त्यहाँ 2 तिमोथी 3-4 अध्यायमा हामी 3-4 पदमा पाउँछौँ है त। तरै पनि हामी निराशा नहौँ प्रिय हो। हाम्रो लिम्बू जातिहरूले हाम्रो सुसमाचार सुन्नु त्यति सजिलो गरी स्वीकार गर्दैनन्, तर पनि त्यस्तो खालको अवस्था आए तापनि हाम्रो आफ्नै त्यहाँसम्म पुग्ने, लिम्बूहरूसम्म पुग्नको लागि पनि विभिन्न समस्याहरू होला। त्यस्तो भए तापनि पावलले एक ठाउँमा तिमोथीलाई भन्नुहुन्छ, मलाई साह्रै मनपर्छ। अनि त्यहाँ त्यो चाहिँ पहिलो त्यहाँ दोस्रो तिमोथीको 2 अध्यायको 2 देखि 4 सम्म पढेको भने त्यहाँ चाहिँ के छ भने ख्रिस्टको असल सिपाही बन। र ख्रिस्टको असल सिपाही चाहिँ यो जीवनको कुनै मामिलामा, जीवनको कुनै व्यावहारिक कुराहरूले गर्दाखेरि ऊ अल्झिरहँदैन एउटा असल सिपाही, किनभने ऊ चाहिँ आफ्नो कमान्डरको लागि उसले जीवन दिन्छ, समय दिन्छ भनेर त्यहाँ भन्दछ। त्यस कारणले प्रिय हो, आज हामीमा पनि कुनै त्यो खालको यो मेरो जातिहरूले मेरो कुरा सुन्दैनन्, ख्रिस्टको कुरा सुन्दैनन् भनेर हामी निराशा नहौँ। हाम्रो बिचमा आफ्नै पनि कतिवटा भाषाको समस्यालाई, कतिवटा के समस्यालाई, तर पनि निराशा नहौँ। हामी प्रभुको आह्वानलाई सुनौँ। प्रभुले हाम्रो निम्ति को जाने, हैन, म कसलाई पठाउँ भनेर भनिरहनु भएको अवस्थामा हाम्रो एउटा उत्तर हुनु पर्यो, प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्, मलाई पठाउनुहोस्, म जान्छु भनेर हामी भनौँ। जब यो खालको रेस्पोन्स, यो खालको प्रत्युत्तर हामीबाट, हामी लिम्बू अहिलेसम्म प्रभुमा आइसकेको लिम्बू जनहरूको त्यो प्रत्युत्तर हुन्छ भनेदेखि निश्चय रूपमा प्रभुले हामीहरूलाई प्रयोग गर्नुहुन्छ हाम्रो लिम्बू जातिहरूको लागि है। त्यस कारणले त्यो समय अहिले नै हो, अहिले नै हो। अनि हामी पर्खेर नबसौँ, जहाँ छौँ, जहाँ जहाँ छौँ हाम्रो लिम्बूहरूलाई समेट्नका लागि हामी आज जमर्को गरौँ। हामी सबै एक हातेमालो मिलेर हामी देश विदेशमा अहिलेको अवस्थामा धेरै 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 ठाउँमा, धेरै धेरै जग्गामा लिम्बूहरू पुगेको अवस्थामा हामी आज हातेमालो गरेर आज फिजिकल्ली एकै थलोमा पुग्नु जरुरी छैन, तर परमेश्वरलाई धन्यवाद होस्, यो जुम सेवाबाट हामी यसरी एकट्ठा भएर हाम्रो भिजन, हाम्रो दर्शनहरू बाँड्न, एक आपसमा सरसल्लाह लिन हामीले पाएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। त्यस कारणले हामी आज प्रभु उहाँको सत्यताको अनुग्रह र ज्ञानमा अगाडि बढौँ। अनि किन त भन्दाखेरि सत्य हाम्रो लिम्बू जातिहरूले उनीहरू सत्य जाने भनेदेखि, सत्यले चिन्यो भनेदेखि उनीहरू निश्चित रूपमा स्वतन्त्र हुनेछन्। आजको जुन हिजो त्यो घटनाले त्यहाँनिर कतिजना, 3 लिम्बूहरूलाई गोली हानिएको छ। त्यो अवस्था एउटा सुन्दाखेरि दुःख लाग्छ। तरै पनि उनीहरू सत्यलाई नचिनेको कारणले त्यहाँनिर बन्धनमा परेको अवस्था छ। उनीहरूलाई त्यहाँको दुष्ट कुराले उनीहरूले बन्धनमा पारेको छ, अन्धा तुल्याएको छ। तिनीहरूलाई स्वतन्त्र बनाउनु आज तपाईँ र मेरो आज कर्तव्य हो। हामीले सन्देश उनीहरूलाई सुनाउनु जरुरी छ। त्यस कारणले प्रिय हो, प्रार्थना गरौँ, प्रार्थना गरिदिनुहोस्। देश देशमा रहने प्रभुको प्रियजनहरू हाम्रो नेपालको लागि, हाम्रो नेपालको लिम्बूहरूको लागि विशेष गरेर उनीहरूले सत्यलाई चिन्न सकेको छन्, प्रार्थना गरौँ। र तपाईँ हामी आज जब तयार हुन्छौँ, मलाई पठाउनुहोस्, म हाजिर छु भनेर भन्नुको कुरा चाहिँ परमेश्वरको कामको लागि एउटा हामी चलायमान, चलाउन योग्यको एउटा पवित्र भाँडो स्वरूप तपाईँ र म उहाँको अगाडि गए जस्तो हुन्छ। र उहाँले हामीहरूलाई त्यो कामको लागि आज चुन्नु भएको छ। त्यो कामको लागि उहाँले संसारको हरेक बन्धनहरूबाट निस्केर आउनलाई आह्वान गर्नुहुन्छ। अनि उहाँले त्यस कुराको लागि अलग हो भनेर भन्नुहुन्छ। त्यस कारणले हामी प्रभुको काम गर्ने एउटा उद्देश्यको लागि चाहिँ आज तपाईँ र म अलग हुनु जरुरी छ, अलग हुनुपर्छ। अनि त्यो प्रभुको कामको लागि एउटा भाँडो स्वरूप, पवित्र भाँडो स्वरूप, शुद्ध भाँडो स्वरूप हामी उहाँको चरणमा पऱ्यौँ भने निश्चित रूपमा उहाँले तपाईँ र मलाई चलाउनुहुन्छ एउटा नम्र भाँडोको रूपमा। अनि हामीलाई उहाँले अचम्म तरिकाले हाम्रो लिम्बू जातिहरूलाई प्रभुमा ल्याउनको लागि तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। त्यस कारणले परमप्रभुमा सम्भव छ। परमेश्वरले यो कुरा गर्न सक्नुहुन्छ तपाईँ र मबाट, किनभने प्रभु सबै थोक हुनुहुन्छ। हामी चाहिँ केही होइनौँ, प्रभुले चाहिँ गर्नुहुनेछ। पावलले भन्नुहुन्छ नि, म ख्रीष्टद्वारा सबै कुरा गर्न सक्छु भनेर भन्नुहुन्छ। प्रभु येशूले एक ठाउँमा भन्नुभएको छ यूहन्नामा, म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ भनेर भन्नुहुन्छ। त्यस कारणले प्रिय हो, हामी आज हामीहरूलाई उहाँको सहायता चाहिन्छ। यो कुरा गर्नको लागि, लिम्बू जातिहरूले प्रभुमा ल्याउनको लागि हामीहरूको दर्शन, बोझ दर्शन, हामीहरूको प्रयासमा आज प्रभुको सहभागिता चाहिन्छ। त्यस कारणले हामी सबै मिलेर आउनुहोस्, हामी प्रभुलाई पुकारा गरौँ। यो समस्या एकदमै गाह्रो जस्तो लाग्छ होला, तपाईँ हामीलाई आउन भनौँ न प्रभुमा आउन सक्दैन होला भन्ने जस्तो लाग्छ होला, तर तपाईँ र मेरो प्रार्थनाले त्यो सम्भव हुन्छ। एक ठाउँमा भनेको छ, प्रार्थना गऱ्यौँ भने पहाडलाई पनि धुलो परमेश्वरले बनाइदिनुहुन्छ अरे। र प्रार्थना गरेनौँ भने धुलो पनि पहाड बन्न सक्छ भनेर भनिएको छ कुनै प्रभुको दासले। त्यस कारणले प्रिय हो, हामी आज प्रभुको सहायता भएर मागेर प्रभुसँग उहाँको सेवामा अगाडि बढौँ। उहाँले निश्चित रूपमा हाम्रो लिम्बू जातिहरूलाई प्रभुमा ल्याउनेछ अनि एक दिन हामी उहाँसँग रमाउनेछौँ। उहाँलाई भन्नेछौँ, यो हाम्रो जाति हामी तपाईँ र मलाई प्रयोग गर्नु भएर यो आज यो सम्भव भएको भनेर उहाँसँग वार्ता गर्न सक्छौँ, उहाँसँग सेयर गर्न सक्छौँ। त्यस कारणले हामीहरू आज उहाँको बोलावटलाई, उहाँको आह्वानलाई हामी सबैले सिरोपोर गरेर आज प्रभु म हाजिर छु, मलाई पठाउनुहोस् भनेर आज उहाँको चरण कमलमा जाउँ। सायद मेरो समय सकिसक्यो होला, तरै पनि म एउटा कुरा गर्न सक्छु यहाँनिर। त्यो प्रभुको कामको लागि चाहिँ आज तपाईँ हामीले कुनै कुरा पर्खेर बस्नु या मलाई सिधै डाइरेक्ट बोलाउनुहुन्छ, बोलाउनुहोस्, उहाँको आवाजलाई सिधै सुनेर गर्नुभन्दा हामी सबैलाई उहाँले आह्वान गरिसक्नु भएको छ। त्यस कारणले चाहिँ एउटा स्वयंसेवकको रूपमा उहाँले चाहिँ यहाँनिर भन्न माग गर्नुहुन्छ। उहाँको मिसनले एउटा स्वयंसेवकको माग गर्दछ। त्यस कारणले हामीले हाम्रो समय दिनुपर्दछ, हाम्रो समय। अनि हामीहरूलाई 24 घन्टाको समय दिएको छ दिनमा, एक दिनमा भनेदेखि आज त्यो समयलाई कसरी सदुपयोग गर्न सक्छौँ, कसरी बिताउँछौँ भन्ने कुरामा भर पर्छ। 24 घन्टामा कति समय, कति मिनेट, कति घन्टा प्रभुलाई दिन्छौँ, प्रभुलाई पनि हामी दिनु सिकौँ। र हामी हरेकले, हामी अहिलेसम्म प्रभुमा आइसकेका, प्रभुमा बाँचेका, प्रभुको जन हरेकले चाहिँ हाम्रो लिम्बूको लागि, हाम्रो लिम्बू विश्वासमा नआउने लिम्बूको लागि हामी एटलिस्ट 15 मिनट हरेकले प्रार्थना गऱ्यौँ भनेदेखि 15 मिनट हरेकले उहाँ भनौँ न उनीहरूलाई सन्देश कुनै न कुनै व्यक्तिले आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो जग्गामा चाहिँ हामीले भेटिएको जनहरूलाई प्रभुको सन्देश सुनायौँ भनेदेखि निश्चित रूपमा उहाँको निम्ति हाम्रो समय, उहाँले दिनुभएको समय हामीले दिएको हुन्छौँ र त्यो उहाँको सेवामा फिर्ता हामी गरेको हुन्छ। र परमेश्वरले हामीहरूको जीवनमा अचम्म रूपले काम गर्नुहुन्छ। त्यस कारणले यो एलसिएलएफ को तर्फबाट हामी विभिन्न देश विदेश रहनुहुने विश्वासीहरूको एकत्रित भएर अनि एकट्ठा भएर यसरी आत्मिकी सेवा, आत्मिक रूपले अगाडि बढ्ने अनि प्रभुको निम्ति प्रार्थना गर्ने यो एउटा प्लेटफर्म पाएका छौँ। त्यस कारणले हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ र यस प्लेटफर्मबाट निश्चित रूपमा प्रभुले ठुलो काम गर्नुहुनेछ हाम्रो लिम्बू जनहरूको बिचमा। त्यस कारणले आजको समय म यहीँ नै राख्दछु, समय सकेको छ र परमेश्वरले तपाईँ हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। र यो समय फेरि पनि म आजको चेयरम्यान साहबलाई दिन चाहन्छु। जय मसीह, सेवारो।